एभ्रिवान। मलाई चाहिँ थाहा भएन होइन, तर
त धेरै वर्ष पहिला नै हो यो, पहिला बाबुबाजेको नि पालादेखि।
बाउबाजेदेखि नै बस्नुभएको है।
हजुर।
ठिकै छ, यहाँ हेर्नेछौँ अब एकछिन यहाँको। तिमी यहीँ गुम्बा हो? तिमी यहीँ बस्छौ हो? कतिमा पढ्नुहुन्छ?
तिनमा।
तिनमा हो। स्कुलको नाम?
स्कुल नाम श्री थानथेन स्कुल।
ए हो, तिमी पनि तिनमै कि पाँचमा पो हो?
म त पाँचमा।
आफू ठुलो मान्छे रहेछ नि त। कताबाट?
ऊ यहाँबाट होला।
यताबाट सिधै छ।
सिधै उँभो।
ए, मेरो चाहिँ भोजपुर हो।
कहाँ हो घर?
हेलो एभ्रिवान, सो आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आउँदैछु तपाईँहरूको सामु, जुन चाहिँ एउटा विकट ठाउँको एकदमै मनोरम्य, जुन प्राकृतिक रूपमा सौन्दर्यले भरिपूर्ण एउटा। अबको 2 देखि 3 घन्टा ट्राभल गर्नुपर्ने हुन्छ। जुन 2 देखि 3 घन्टा ट्राभल गरेपछि चाहिँ एउटा मेरो ट्राभल को एउटा भिडियो बन्नेछ। त्यसमा चाहिँ तपाईँहरूले हेरिदिनु होला। जे जस्तो भए पनि तपाईँहरूलाई एउटा प्राकृतिक रूपमा तपाईँहरूले हेर्न लायक खालको एउटा भिडियो बनाउँछु भन्ने लागेको छ। जस आज चाहिँ म ओखलढुङ्गाको खिजी फ्लाटे भन्ने एउटा ठाउँमा छु, जहाँबाट चाहिँ मैले एउटा सानो भिडियो बनाउने कोसिस गरेको छु, जसमा चाहिँ तपाईँहरूले हेरेर त्यसलाई सेयर गरेर सब्सक्राइब, जुन म एउटा नर्मल स्टार्ट भर्खरै गरेको मेरो एउटा युट्युब च्यानल भएको हुँदा तपाईँहरूले सकेसम्म हेल्प गरिदिनु होला। जुन तपाईँहरूले केही गर्नु पर्दैन, जुन कि तपाईँहरूले सब्सक्राइब मात्र गरिदिए पुग्छ। सो गाइज, अब योभन्दा अगाडि तपाईँहरूलाई देखाउने छु, म भर्खरै हिँडिराखेको छु यहाँबाट। आन्टी, यो पारीको त्यो गुम्बा भएको ठाउँ पुग्नु कति टाइम लाग्छ यहाँदेखि?
त्यहाँदेखि 2-3 घन्टा। ती माथिल्लो गुम्बा कि त्यहाँको गुम्बा?
होइन, ऊ यहाँ छ नि, के भन्ज्याङ भन्ने रहेछ नि, 1 घन्टा?
ए त्यहाँको त्यहाँ 1 घन्टा, 1 घन्टा। बिस्तारै जाँदा।
ए हुन्छ हस्। यो ठाउँलाई चाहिँ के भन्छ यहाँको चाहिँ यो ठाउँ?
यसलाई पातले खर्क भन्छ।
हजुर, पातले खर्क। त्यता चाहिँ?
पल्लो चौरी गएर भन्छ। त्यो यो उँभो कोइरे भत्केदेखि उँभो बाटो छ नि, उँभो रोडै रोड जानु सक्नु।
ए, त्यहाँबाट मासतिर निस्किनु पर्ने हो। ए हुन्छ हस्, धन्यवाद आन्टी। सो अहिले चाहिँ यहाँबाट पनि अझै जुन के भन्छ गुम्बा पुग्ने ठाउँ चाहिँ, गुम्बा पुग्नु चाहिँ अझै 1 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। मलाई हिँड्दा हिँड्दा चाहिँ एकदम यो के भन्छ नि इरिटेटै भइसक्यो। अब जाने भनेर त निस्क्यो है, जसरी भयो भने अब पुग्नु त पऱ्यो निस्केपछि। त्यही पनि अब बाटो चाहिँ अब त्यहाँबाट 1 घन्टा भन्यो, फेरि आधी घन्टा भन्यो, अहिले यहाँबाट 1 घन्टा भन्नु थालिसक्यो आन्टीहरूले। सो केही छैन, अब कति टाइममा पुगिन्छ टाइम हेर्नुपर्छ है। अहिले 10 बजिसकेछ। अब 10 बज्यो भनेपछि अब यहाँदेखि त्यो गुम्बा कति टाइममा पुग्छ, सो म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म यो माथिको भन्ज्याङ, नाम त ठ्याक्कै थाहा भएन, तर यो भन्ज्याङमा आइपुगेको छु, जहाँ चाहिँ एउटा पुरानो संरचनाहरू देखिरहेको छु मैले। यहाँ चाहिँ जुन पुरानो संरचनाहरू, ढुङ्गाको छाना भएको घरहरू पनि म देखिरहेको छु यहाँ। यो एरिया चाहिँ मलाई लाग्छ सकेसम्म तामाङ शेर्पाको बस्ती जस्तो लागेको छ। यो चाहिँ तामाङ शेर्पा जस्तो लाग्यो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। बाजे, यो कुन ठाउँ हो?
हजुर, यो चोलो भन्ज्याङ, चुप्लुङ भन्छ।
चोलो भन्ज्याङ चुप्लुङ।
अँ
ए, ओखलढुङ्गा के भन्छ खिजीतेमा गाउँपालिका नै हो।
हो,
ए, यहाँबाट यो माथि के भन्छ, यो माथि डाँडा रहेछ नि एउटा, हो ढेम्बा डाँडा, त्यो ठाउँ जाने बाटो चाहिँ कताबाट हो?
ढेम्बा डाँडा। ऊ यहाँबाट होला।
यताबाट सिधै छ।
सिधै उँभो कहाँ हो घर?
ए, मेरो चाहिँ भोजपुर हो। म चाहिँ हजुर तपाईँहरूको यो खिजीतेमा गाउँपालिकामा सानो काम परेको थियो, त्यही भएर चाहिँ यता आएको थिएँ।
भोजपुरमा हो। अँ अँ
अनि एउटा कस्तो राम्रो देखेँ कि तलबाट यो माथिको डाँडा, अनि तपाईँहरूको गाउँ छैन, एक्लै हो, घुम्दै घुम्दै एउटा भिडियो बनाऊँ न भनेर आएको थिएँ।
साथी छैन?
अनि एकदम राम्रो लाग्यो तपाईँहरूको यो ठाउँ।
ए
हाम्रो जुन अझै हिउँ झरेको भए चाहिँ एकदम राम्रो देखिन्थ्यो होला।
हो जी। ओ हो हो।
यो पढ्नु सकिने यसपालि।
खुसी लाग्यो यो ठाउँ। यो हजुर, यो ठाउँ चाहिँ के शेर्पा तामाङहरूको बस्ती?
शेर्पा।
शेर्पाहरूको हो?
ऊ उता तामाङ छ, यता शेर्पा छ, ऊ तलतिर उँधोतिर गयो भने चाहिँ सुनार भन्ने छ, राई सुनार।
ए हजुर, म चाहिँ राई हो।
नानी के थरी? राई हो?
हजुर, म चाहिँ भोजपुरबाट उता काठमाडौँ बसिरहेको थिएँ। अनि अस्ति भर्खरै मात्रै यहाँ काम थोरै थियो, अनि त्यही भएर आएको थिएँ। अनि तपाईँहरूको गाउँ नि घुमेर जाउँ न त भनेर घुम्दै घुम्दै आएको थिएँ।
ए ए ल, ए ल ल,
हुन्छ, हस् हस्, म यताबाट सिधै निस्किँदाखेरि पुग्छ है?
पुग्छ।
ए
यहाँबाट यस्तै 3 घन्टा जान्छ नि, जान्छ नि।
ओ, 3 घन्टा लाग्छ है? ए हुन्छ, हस्।
ल।
सो अहिले चाहिँ मैले यहाँको स्थानीय बासिन्दा एकजना बाजेलाई सोधेर चाहिँ बाटो सोधेर अब चाहिँ म माथितिर निस्किँदैछु। सो अझै पनि यहाँबाट पनि लगभग 3 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। अब कस्तो हुन्छ हेरौँ। 3 घन्टा लागे पनि म हिँड्न चाहिँ छाड्ने छैन, सकेसम्म चाँडो पुगौँ भन्ने हो। त्यही पनि जे जस्तो भयो नि चाँडै पुग्छु होला। सो अहिले म गुम्बाभित्र छिरिसकेको छु। सो यो ठाउँ कुन हो भाइ? यो ठाउँलाई के भन्छ?
यसलाई
तिमी यहीँको गुम्बा हो?
गुम्बा।
तिमी यहीँ बस्छौ हो? नाम के हो?
चर्की।
चर्की शेर्पा हो? हो, अब ल घुमौँ न त है गुम्बा ठाउँमा। सो अहिले चाहिँ यहाँको मैले भाइलाई भेटाएको छु जुन गुम्बाभित्र बसिराखेको रहेछ। एकदम हिमालय जुन यो चिसो, एकदमै चिसो ठाउँमा नि यस्तो भाइहरू बसिराखेको छ। एकदम चिसो भए तापनि बसिराखेको छ। अहिले चाहिँ हामी गुम्बा घुमिराखेको छौँ। यता आउनु आउनु त। नाम के हो?
फुर्बा।
फुर्बा शेर्पा हो। कतिमा पढ्नुहुन्छ?
तिनमा।
3मा हो।
हजुर।
स्कुलको नाम?
स्कुल नाम श्री थानथले स्कुल आदत।
ए हो। तिमी पनि 3मै कि 5मा पो हो?
म त पाँचमा।
आफू ठुलो मान्छे रहेछ नि त हाम्रो भाइ त। अनि घर चाहिँ खै कहाँ हो?
घर त माथि
भिरकुने?
हजुर।
कता हो भिरकुने भनेको?
माथि।
यता अझै माथि।
हजुर।
अनि यो डाँडा गएको छौ कि छैन मासतिर?
हजुर।
यो मासतिर डाँडा छ नि, त्यता गएको छ कि छैन तिमीहरू?
घर
माथि के डाँडा भन्दो रहेछ नि यहाँ माथि?
देम्बा डाँडा।
अँ, देम्बा डाँडा
त्यता माथि रिसोर्टमा छ।
रिसोर्ट छ माथि।
छ।
हो। अनि गएको छौ कि छैन तिमीहरू?
छ।
हो, ल म पनि त्यही जानु लागेको हो कि। तपाईँहरू शेर्पा हो?
हजुर।
ए त्यही भएर रहेछ है अहिलेसम्म यहाँ बस्नुभएको। शेर्पाहरूको चाहिँ बस्ती खालि हिमाल छेउ यो माथिल्लो माथिल्लो भेग मात्र पाउँदो रहेछ कि। म चाहिँ यहाँ तल खिचितेम्बा गाउँपालिकामा आएको थिएँ, अनि यसो हेरेको माथितिर डाँडा रहेछ, अनि घुम्न जाऊँ न भनेर निस्केको। म त यतातिर यस्तो घरहरू छ भन्ने नै लागेको थिएन, म त हेर्दै आउँदाखेरि छक्क लाग्यो।
अनि घर चाहिँ कहाँ हो तपाईँ?
मेरो त भोजपुर हो अङ्कल। म चाहिँ एउटा भिडियो बनाउँदै आएको कि।
ए,
तपाईँहरू कति वर्ष भयो यस्तो ठाउँमा बसेको?
हाम्रो त यहाँ त धेरै वर्ष पहिला नै हो यो, पहिला बाबुबाजेको नि पालादेखि नै।
बाउबाजेदेखि नै बस्नुभएको है?
हजुर,
पुस्तौ पुस्ता भइसक्यो होला यहाँ त तपाईँहरू बस्नुभएको।
भइसक्यो, धेरै भइसक्यो।
ए अहिले चाहिँ को को हुनुहुन्छ नि घरमा?
अहिले त हाम्रो यतिजना मात्रै हो फ्यामिली।
ए यति। अनि यहाँ त है यति गरेर मात्र पुग्दैन होला तपाईँहरूलाई, कति धेरै गाह्रो हुन्छ होला।
गाह्रो त खासै हुँदैन, अहिले खेतीपाती भइहाल्छ, खेतीपाती भइसकेपछि अनि अलिअलि अब बाहिर।
ए ए बाहिर जानुहुन्छ है। अब सबैको नेपालको त्यस्तै छ।
हजुर,
त्यही पनि यहाँ त आलु हुन्छ होला है बेसी त?
आलु गहुँ।
आलु गहुँ, मकैहरू त हुँदैन होला है?
मकै खासै हुँदैन।
ए अनि यतातिर यस्तो जङ्गल छेउमा केही त्यस्तो बाँदरहरू लाग्दैन?
बाघ भालु बाँदर त लाग्छ नि।
आमा हाम्रो पनि यस्तै जङ्गल त जङ्गल हो, तर अलिकति तलतिरै हो कि। हाम्रो पनि यस्तै डाँडा छ, अनि त्यही भएर मैले नि हाम्रै जस्तो ठाउँ रहेछ, त्यही भएर यसो घुम्नु जाऊँ न भनेर निस्केको थिएँ। हुन्छ हस् है, म जान्छु है। सो गाइस, अब चाहिँ एकदमै बबाल ठाउँमा आइपुगेको छु होइन। सो यहाँबाट हेर्दाखेरि चाहिँ हिमाल एकदमै नजिक देखिरहेछ। सो अब यहाँ हेरौँ कस्तो छ है यो ठाउँ। बल्ल ठाउँमा आइपुगेछ। यहाँ के लेखेको रहेछ, टेम्मा डाँडा 3350 मिटर उचाइ, यता खिची फलाटे, रावादोलु भसिङ्गा भन्ने रहेछ। अनि अब ओ यहाँ भ्यू टावर पनि रहेछ है। अब चाहिँ हामी ठाउँमा आइपुग्यो। अब यो भ्यू टावर हेर्ने हो। यो के हो? ओ खाजा खाने ठाउँहरू रहेछ यसमा चाहिँ। अनि अब यहाँ चाहिँ बबाल देख्यो है भ्यू चाहिँ, कसम यति राम्रो देख्यो है, मलाई चाहिँ एकदम राम्रो लाग्यो। ए यहाँ चाहिँ एकदम पर्यटकीय क्षेत्र नै रहेछ जुन भिजिट गर्न सकिन्छ। अब यता चाहिँ के हो, शेर्पाहरूको यो खादा के हो, आफ्नो कल्चर अनुसारको यो रहेछ है। कल्चर अनुसारको ठाउँमा चाहिँ के के बनाएको रहेछ। सो अब चाहिँ यहाँभन्दा हामी यता भ्यू टावरमा पनि चढेर चाहिँ कस्तो देख्छ है यो भ्यू टावरबाट। अब देख्नु त त्यत्तिकै एकदम बबाल राम्रो देखिरहेछ है गाइस। बल्ल बल्ल हिँडेर आयो, अब चाहिँ एकदम आनन्द भयो है। आइसकेपछि चाहिँ अब राम्रो क्यामेरा भए त है हिमालको फोटो पुरै फुल्ली देखिन्थ्यो, तर मसँग त्यस्तो खालको क्यामेरा क्वालिटीहरू छैन। त्यही पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अब हिमाल भनेको चाहिँ यही पछाडि हो। अब यहाँबाट चाहिँ एकदम नजिक देखिने रहेछ। ओ हाम्रो रिसोर्ट पनि रहेछ है यता तलतिर। सो यहाँ तल चाहिँ रिसोर्ट रहेछ है। अनि रिसोर्ट सँगसँगै गुम्बा रहेछ यो ठाउँमा चाहिँ। अनि ल ठिक छ, अब यहाँ हामी चढ्नेछौँ। कस्तो हुन्छ है। एकदम धेरै हावा चाहिँ आइरहेछ। सो यहाँ चढेर यहाँबाट नि भ्यूहरू हेर्नेछौँ। ओ कस्तो भइरहेछ त, के हो, लडिन्छ कि के हो, लास्टै धेरै हावा आइरहेछ। सो आधी ओ जाडो बवाल छ, तर हावा आएर एकदम गाह्रो हुने रहेछ है। सो एक्लै भयो भने एकदम बवाल छ। सो हेर्न सक्नुहुन्छ जतातताको भ्यू है। मेरो पछाडिको यो हिमालहरू यस्तो बवाल देखिरहेछ है रियलमा। तपाईँहरूले अहिले चाहिँ देख्न सक्नु हुँदैन है, किनभने यो क्यामेराले राम्रो क्याच गर्दैन। अब एकदम बवाल देखियो है। वाउ, ओ सो बवाल, मजा आयो। हिँड्दा हिँड्दा गरेपछिको फल चाहिँ प्राप्त भयो है मलाई, एकदम बवाल। यता नि हिमाल, सो यता नि हिमाल छ, यता नि हिमाल। अनि यो चाहिँ डाँडा, ओ भ्यू टावर बवाल देखियो। सो अब चाहिँ यहाँ एकछिन म बस्नेछु। बवाल देखियो है। सो गाइज, अब चाहिँ मैले यो भ्यू टावरमा चढेर पनि है यहाँबाटको सिनहरू हेरेँ। अनि यहाँबाट चाहिँ मैले बसेर फोटोसोटो खिच्यो। अनि एकदम चिसो रहेछ, त्यही भएर चाहिँ म अब त्यहाँबाट त्यहाँ धेरै बस्न सकिनँ। त्यसपछि म अहिले झरेँ। अब भनेको तपाईँहरूलाई देखाउने पर्ने ए हेर्नै पर्ने ठाउँहरू छ, जुन चाहिँ यस्तो खालको चौर, जुन एक खालको बवाल है चौरहरू छ। अनि तपाईँहरूले हेर्नै पर्ने भनेको त यो भ्यू हो, यो जुन देखिराखेको यो मेरो पछाडिको यो हिमाल, हिमालको नाम चाहिँ कुन हो थाहा भएन यहाँबाट देखिने। सो तर एकदम बवाल छ त्यो हिमाल चाहिँ होइन। एकदम हिमालकै छेउमा छु जस्तो चाहिँ एउटा महसुस गराउने खालको भ्यू देखिन्छ है यहाँबाट। अनि तपाईँहरू नि आउन सक्नुहुन्छ यो ठाउँमा, यो ठाउँमा घुमेर रमाइलो गर्न सक्नुहुन्छ है, साथीहरूसँग आएर अथवा एक्लै पनि आएर ट्राभल गर्नु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ यो ठाउँहरूमा। अनि यो ठाउँ चाहिँ शेर्पा समुदाय लगायत तामाङ लगायत अन्य रहेछ यहाँ। मेन त यहाँको समुदाय भनेको शेर्पा रहेछ, किनकि अलिकति चिसो ठाउँ छ त्यही भएर पनि होला। सो मान्छेहरू शेर्पा समुदाय नै बसेको पहिल्यैदेखि, त्यही भएर पनि त्यस्तै शेर्पै शेर्पा बसेको होला, शेर्पा तामाङ त्यस्तो रहेछ। सो खुसी लाग्यो यो ठाउँमा। तर यो ठाउँमा मैले घुम्न आउँदा चाहिँ एकजना पनि मान्छे भेटेन, त्यो चाहिँ अलिकति दुःखैको कुरा लाग्यो, किनभने यस्तो राम्रो ठाउँमा पनि अब मान्छेहरू घुम्न नआउँदो रहेछ, किनकि अब सुविधा सम्पन्न ठाउँ छैन। मान्छेहरू अहिलेको जमानामा ट्राभल गरेर चाहिँ भिजिट गर्न त्यति धेरै रुचाउँदैन, त्यही भएर पनि होला मान्छेहरू त्यति धेरै मान्छेहरू मैले नभेटाएको। सो यहाँबाट चाहिँ एकदम यस्तै डाँडै डाँडा, यता यो पछाडि पनि देख्न सक्नुहुन्छ डाँडै डाँडाहरू रहेछ। अनि यता पछाडि हिमाल, यता हिमाल, अनि त्यसको चाहिँ एकदम चिसो हावा। अनि सो यहाँ चाहिँ के बनाएको रहेछ यस्तो, यो चाहिँ थाहा भएन होइन। अब मान्छेहरू भएको भए म सोध्न सक्थेँ, मान्छेहरू कोही भेटाएन, त्यही भएर मैले सोध्न सकिनँ, बुझ्न सकिनँ के हो भन्ने। सो अब चाहिँ हामी यता माथिल्लो डाँडामा जानेछौँ। यहाँ डाँडामा पनि के छ है, एकदम त्यो शेर्पा समुदायकै कल्चर अनुसार केहीहरू राखेको जस्तो देख्यो। त्यहाँ जानेछौँ अनि हेर्नेछौँ त्यहाँ कस्तो हुन्छ। सो गाइज, मलाई चाहिँ थाहा भएन होइन, तर एकदम अब कल्चर अनुसार नै होला। एउटा ढुङ्गाको शिलामा चाहिँ मान्छेहरूले यस्तो यो पुरै खादाहरूले बेरेर आफ्नो विश्वास अनुसार चाहिँ बनाउनु भएको रहेछ। मलाई एकदम राम्रो लाग्यो यो पनि। अनि एकदम यो चाहिँ यो ठाउँलाई चाहिँ डेभलप गर्दै गरेको रहेछ, किनभने मैले देखिहालेँ यो ठाउँमा बनाउँदै गरेको भर्खर नयाँ संरचनाहरू देखिरहेको छु। अब यस्तो अलिकति सुविधा सम्पन्न गाडी रोडहरू नपुगेको ठाउँमा अब अलिकति गाह्रो त हुन्छ नै, किनभने अब जुनसुकै ठाउँमा पनि डेभलप गर्नु, विकास गर्नुको लागि हामीले बाहिरैबाट सामानहरू ल्याउनु पर्ने हुन्छ नेपालमा। त्यही भएर त्यो ठाउँमा यस्तो ठाउँहरूमा चाहिँ रोड नपुगेको कारण पनि अलिकति डेभलप गर्नु र यसलाई केही राम्रो बनाउनु चाहिँ सकेको रहेनछ। त्यो पनि भइराखेको रहेछ कामहरू, एकदम खुसी लाग्यो यो ठाउँमा कामहरू भइ नै राखेको रहेछ। अनि अब चाहिँ म फर्किने छु। सो यो चाहिँ भयो चौरै चौर डाँडै डाँडा, यता पल्लोपट्टि पनि डाँडै डाँडाहरू छ, चौरै चौर। अनि योभन्दा पल्लो डाँडा पनि जानु पाए चाहिँ है, यस्तो राम्रो डाँडाहरू देखिरहेछ, तर म त्यहाँसम्म पुग्न सक्दिनँ, किनकि म त्यहाँसम्म ट्राभल गर्न सक्दिनँ है। अब यस्तो हिमालहरू छ, मैले यहीँसम्मको लागि मैले मेन भनेको यही डाँडा चाहिँ देखेर म आएको हो, यो डाँडा कस्तो छ भनेर। तर एकदम बबाल लाग्यो यो डाँडा, जुन मान्छेहरू पनि आउनु चाहिँ आउँदो रहेछ है घुम्नको लागि, तर आज चाहिँ मैले भेटाइनँ एकैजना पनि, ठिकै छ। हो सो गाइस, अब चाहिँ म यो ठाउँमा धेरै बस्न सकिनँ, किनभने म एक्लै पनि छु अनि यो ठाउँमा एकदमै धेरै चिसो। सो तपाईँले देख्न सक्नुहुन्छ यो साइडबाट हावा आइरहेछ, यो साइडको मेरो हात पुरै चिसो, अनि यो साइड मेरो पुरै चिसो छ भने यो साइड अलिकति तातो छ, किनभने एकदम यहाँ चाहिँ हावाले गर्दा बस्न नसकिने रहेछ। योपट्टि हिमाल छ, यता हिमाल देख्न सक्नुहुन्छ, हिमालको हावा चाहिँ सिधै आउने रहेछ, त्यही हावाले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुने रहेछ है यो ठाउँमा। अनि म चाहिँ बस्न सकिनँ, तपाईँहरूलाई मैले देखाइहालेँ योभन्दा अगाडिको। अझै अहिले त हिउँ झरेको रहेनछ है। अब यहाँको स्थानीयवासीहरूले भनेअनुसार यहाँनिर हिउँ एकदम बबाल झर्छ अरे है। अनि हिउँ झर्दाखेरि चाहिँ अब यो डाँडाहरूमा पुरै हिउँै हिउँ हुन्छ अरे, तर अहिले चाहिँ त्यस्तो हिउँ झरेको रहेनछ। सो म अलि अनलक्की नै परेछु, हिउँ नझरेको बेलै म यहाँसम्म आइपुगेँ। ठिकै छ, हिउँ नझरे पनि मैले एकदम राम्रो दृश्यहरू, एकदम सुन्दर सुन्दर ठाउँहरू देख्न पाएँ, तपाईँहरूलाई देख्न सक्ने भएँ, त्यसमै म खुसी छु। सो गाइज, हेरिदिनु होला है। अनि सकेसम्म मलाई यो भिडियोहरू सेयर तपाईँहरूको साथीसम्म पुऱ्याइदिनु होला। अनि त्यही हो, अब युट्युब च्यानल खोलेपछि, अब बनाएपछि भिडियो बनाउनै पऱ्यो। भिडियो बनाएपछि अब त्यसलाई ग्रो गर्नै पऱ्यो है। ग्रो गर्नुको लागि तपाईँहरूकै साथ सपोर्ट बिना फेरि युट्युब च्यानल पनि खोलेर मात्र पनि हुँदैन। त्यही भएर तपाईँहरूले साथ सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो सम्पूर्ण है।